यस कार्यक्रमका प्रायोजक साइबर सञ्चार राष्ट्रिय साप्ताहिक, नेपालकै पहिलो र एकमात्र सूचना सञ्चार तथा प्रविधि विशेष, हरेक बुधबार प्रकाशित भइरहेको छ। अवश्य पढ्नुहोला।
राजाको सम्पत्ति भनेको
संविधान सभाको लागि एउटा
सबैले चाहे हुने कुरा हो हैन।
पछि चाहिँ जोस् शान्ति ल्याउला।
व्यक्तिगत उमा गइरहेको छ के।
नेपाली कांग्रेस र नेकपा माओवादी बीच राष्ट्रिय सरकार गठनको लागि सहमति जुट्न नसकेपछि कामचलाउ प्रधानमन्त्री गिरिजा प्रसाद कोईरालाले माओवादी बाहेकको सरकार गठनका लागि विभिन्न दलहरूसँग छलफल र परामर्श गर्दै आइरहनु भएको छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका थियौं, कोईरालाको यस प्रक्रियाबाट के राजनीतिक निकास निस्किएला?
पहिलो प्राथमिकता माओवादीलाई हुन्छ जनमतको आधारमा। यदि त्यो सम्भव भएन र माओवादीले सहमति जुटाउन सकेन भने त्यो पनि विकल्प हुन सक्छ, त्यसबाट पनि चाहिँ विकल्प निकाल्न सकिन्छ।
त्यो त असम्भव छ, किन भन्दाखेरि अब अहिले चाहिँ अब जनताको जनभावना अनुसार होइन, यो माओवादी चाहिँ अहिलेको सरकारमा छ, उनीहरूलाई पनि एउटा चान्स दिउँ न भन्ने सम्पूर्ण यो जनसमुदायको नै गुनासो हो कि।
कस्तो हुन्छ नि है, अब यो राजनीति अहिले चाहिँ विभिन्न किसिमको चाहिँ धाराहरूमा फैलिरहेको छ होइन, फैलिएको छ। अब केही गरी माओवादी सरकारले सरकार गठन गर्न सकेन भने त यत्तिकै बसेर त भएन होइन, सरकार गठन त गर्नै पर्यो। उसले केही सकेन अरू दललाई पनि चाहिँ सरकार गठन गर्न दिनु पर्यो।
निकासको कुरो गर्नुपर्दा बिना चाहिँ अब यो भनौँ न एक हिसाबले कोईरालाले मात्रै चलाउने पनि होइन देश होइन। यो देश भनेको अहिले एकदम भत्तभुङ्ग भएको छ, किनकि अब स्वयं म आफू पनि बेरोजगारी छु होइन। त्यो कारणले गर्दा उसले चाहिँ अब आफ्नो दल यताउता भन्नुभन्दा पनि देशको बारेमा चाहिँ सोच्न उसले जरुरी छ।
अनि त्यो त मिलिजुली नै बनाउनु पर्छ, त्यसपछि त राजनीति आउँछ, नत्र हुँदैन। सबैको सहमति हुनु पऱ्यो नि त, ठुलो दल भएपछि त कम्बाइन गरेर जानुपर्छ।
यो अस्थायी रूपमा निस्किन्छ, थायी रूपमा निस्किँदैन। थायी रूपमा निस्किँदैन। थायी रूपमा जनताले चाहिँ एकचोटि माओवादीलाई नै सरकारको नेतृत्व गर्नु भनेर दिएका छन्। थायी रूपमा ननिस्किन सक्छ।